दर्शकबिन, कार्यक्रम शैक्षिक गन्तव्यको 20औं अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता प्रेम बोगटी। दर्शकबिन, 1990 को दशकमा शिक्षा केवल पहुँच केन्द्रित थियो। 21औं शताब्दीमा आउँदा शिक्षा बहसको रूपमा सुरु भयो। बहसको रूपमा मात्र होइन, शिक्षालाई मौलिक अधिकारको रूपमा स्थापित गरियो। समानता, समानता र समावेशिताका आवाजहरू गुन्जिन थाले। वास्तवमा अहिलेको शिक्षा प्रणाली गुणस्तर केन्द्रित हुनुपर्ने हो। विडम्बना तपाईँ हाम्रो बीचमा गुणस्तर केन्द्रित हुन सकेको छैन। दर्शक महानुभावहरू, तपाईँहरूलाई एउटा प्रश्न सोधौँ, ध्यान दिएर सुन्नुहोला। देशमै स्वदेशी माटोमा टिक्ने र विदेशमा बिक्ने जनशक्ति उत्पादन गर्नको लागि समग्र रूपमा देशमा शिक्षा प्रणाली कस्तो हुनुपर्थ्यो? आजको प्रश्न तपाईँहरूलाई कस्तो लाग्छ? कमेन्ट बक्समा उत्तर भन्ने दिन नभुल्नुहोला। यसै क्रममा आज हाम्रो बीचमा मैले गेस्ट निम्त्याएको छु। कैलाली बहुमुखी क्याम्पसका स्ववियु सभापति यमराज जोशी हुनुहुन्छ। आउनुहोस्, विलम्ब नगरी उहाँलाई स्वागत गरौँ। सभापतिज्यू, स्वागत अनि नमस्कार यहाँलाई।
हस्, धन्यवाद छ, नमस्ते।
यहाँ स्ववियु सभापति भएको झन्डै 2 वर्ष पुग्न पुग हुन थाल्यो। सुदूरपश्चिमकै अग्रणी शैक्षिक संस्था कैलाली बहुमुखी क्याम्पस, यहाँ स्ववियु सभापति भएर आइसके पछाडि यो अगाडिको 2 वर्ष अगाडिको कैलाली बहुमुखी क्याम्पस र अहिलेको कैलाली बहुमुखी क्याम्पसमा के फरक ल्याउनु भयो र के फरक पाउनुभयो?
सर्वप्रथम यो महत्त्वपूर्ण कार्यक्रममा यो शैक्षिक गन्तव्य आफै शिक्षासँग सरोकार राख्ने, शिक्षा क्षेत्रमा लामो समयदेखि तपाईँले विभिन्न सरोकारका विषयमा छलफल गर्दै हुनुहुन्छ। यो विषयमा मलाई पनि बोल्ने अवसर दिनुभयो, धन्यवाद छ। अब प्रसङ्गमा जाउँ। तपाईँले भने जस्तै झन्डै झन्डै 2 वर्ष बित्न थाल्यो। गत चैत्र महिनामा हामी स्ववियु निर्वाचनमा होमिएका थियौँ। चैत्र 8 गतेपछि आजसम्म हामी झन्डै 1-1.5 वर्षको यो अवधिमा तपाईँ आफैले पनि पटक पटक हाम्रा कार्यक्रमका विषयमा रिपोर्ट बनाउनु भएको छ, समाचार बनाउनु भएको छ। कैलाली बहुमुखी क्याम्पसमा तपाईँ लगायत समग्र धेरै आम मानिसहरू त्यहाँ अपडेट हुनुहुन्छ, जानकार हुनुहुन्छ। स्ववियु चुनाव हुनुभन्दा अगाडि जुन खालका गतिविधि कैलाली क्याम्पसमा हुन्थे, पक्कै पनि त्योभन्दा अलि माथिल्लो स्तरमा उठेर अलि सृजनशील बनेर थुप्रै खालका गतिविधिहरू भइरहेका छन्। खास गरी विद्यार्थीहरूलाई नयाँ कुराहरूमा जोड्ने, नयाँ सृजनशील कार्यक्रमहरूमा जोड्ने, नयाँ प्र्याक्टिकली व्यावहारिक शिक्षामा अगाडि बढाउने, सिपमूलक शिक्षामा अगाडि बढाउने लगायतका दैनिक जीवनमा आवश्यक पर्ने विभिन्न सिपमूलक कुराहरू, विभिन्न ज्ञानवर्धक कुराहरू र त्यहाँ भएका विभिन्न फ्याकल्टी अनुसार, विभिन्न संकाय अनुसारका छलफलका संकाय अनुसार आवश्यक पर्ने विषयहरूमा छलफल गर्ने, बहस गर्ने, कार्यक्रम गर्ने र सिकाइका कुराहरूमा हामी अगाडि बढिरहेका छौँ। यो बिचमा हामीले 1 2 3 यसरी यो यो काम गऱ्यौँ भन्यो भने लामो लिस्ट बन्छ। त्यसैले समग्रमा कैलाली क्याम्पसमा हामी आउनुभन्दा अगाडि को जुन परिस्थिति थियो त्योभन्दा पक्कै पनि हामीले बदलिएको आभास गरेका छौँ। त्यो आभास तपाईँ लगायत धेरै त्यहाँका विद्यार्थी साथीहरूले, त्यहाँ सरोकार राख्ने आम आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, आम विद्यार्थीहरू, अभिभावकहरूले महसुस गर्नुभएको हामीले पाएका छौँ।
पक्कै पनि यो कैलाली बहुमुखी क्याम्पसमा यहाँले शिक्षासँगै संस्कार अभियान जोड्नुभयो, जुन अन्य क्याम्पसहरूभन्दा पृथक पनि नयाँ पनि हो।
हजुर,
यो कैलाली बहुमुखी क्याम्पसमा शिक्षासँगै संस्कार अभियान त यहाँले थाल्नुभयो। शिक्षासँगै संस्कार अभियान भनेर लेखिएका ती पम्पलेटहरू त केही टुटेर फुटेर गए होलान्, तर विद्यार्थी माझमा, विद्यार्थीको मनमा शिक्षा र संस्कारका कुराहरूलाई चाहिँ सदा सर्वदा बनाउनको लागि के गरिराख्नु भएको छ र यो कतिको सार्थकता भएको छ, यहाँलाई आभास भएको छ?
हजुर। हामी निर्वाचनबाट निर्वाचित भएर आइसकेपछि मैले धेरै ठाउँमा देखेको अहिले पछिल्लो समयमा सरहरूलाई विद्यार्थीले नटेर्ने, विद्यार्थीलाई सरले नटेर्ने, गाली गर्ने अनि खास गरी विद्यार्थी सङ्गठनहरूलाई पनि त्यो खालको नजरले हेर्ने गरिन्थ्यो। खास गरी विद्यार्थी सङ्गठनहरू भनेका कलेजमा सरहरूलाई गाली मात्रै गर्छन्, झगडा मात्रै गर्छन्, आन्दोलन मात्रै गर्छन् भन्ने जुन खालको भाष्य थियो त्यसलाई पनि कम गर्नुपर्छ भन्ने लागेर शिक्षामा संस्कार अभियान हामीले सुरु गऱ्यौँ। जस्तो सरहरूलाई विद्यार्थीले आदर गर्ने, सम्मान गर्ने, एकअर्काका साथी साथी बिचमा पनि प्रेमको भाव दर्शाएर आफ्ना गतिविधिहरू अगाडि बढाउने, अध्ययनलाई अगाडि बढाउने। त्यसै गरी सरले पनि विद्यार्थीलाई सधैँ विद्यार्थीले मात्र सरलाई सम्मान गर्नुपर्छ भन्ने होइन, सरले पनि विद्यार्थीलाई प्रेम गर्ने, आफूले जानेका कुराहरू, नयाँ कुराहरू सिकाउने, क्याम्पसमा मात्र होइन क्याम्पसभन्दा बाहिर आएर पनि विद्यार्थीलाई विद्यार्थीको हिसाबले व्यवहार गर्ने, विद्यार्थीले सरलाई पनि सरहरूको जस्तो व्यवहार गर्ने, नमस्कार गर्ने कुराहरूले हामीले अब त्यहाँ सिकाइराख्न त आवश्यक हुँदैन ब्याचलर तहका विद्यार्थीहरू, तर पनि एक खालको विद्यार्थीहरूमा क्याम्पसमा छिरिसकेपछि हामी शिक्षामा संस्कार अभियानमा पनि जोडिएका छौँ है भन्ने भावना होस् र विद्यार्थीहरूले पनि त्यो खालको भावना जागृत होस्, शिक्षकहरूलाई पनि सधैँ आफ्ना विद्यार्थीहरूप्रति प्रतिबद्ध रहून् भन्ने आशय बोकेर हामीले त्यो सुरु गरेका छौँ। त्यहाँ धेरै विद्यार्थी साथीहरू अझ कैलाली बहु क्याम्पसमा त लामो समयदेखि यो लामो इतिहास बोकेको क्याम्पस हो। कैलाली क्याम्पसमा आफै धेरै संस्कार बोकेका सरहरू हुनुहुन्छ, संस्कार बोकेका विद्यार्थीहरू हुनुहुन्छ। त्यहाँबाट उत्पादन भएका विद्यार्थीहरू आज देशका ठुल्ठुला ठाउँमा, देशको न्याय क्षेत्रमा, देशको प्रशासन क्षेत्रमा, त्यसै गरी देशको राजनीति क्षेत्रमा अगाडि बढिरहनु भएको छ। उहाँहरूको संस्कार, उहाँहरूको इमान्दारिता, उहाँहरूको लगनशीलताले नै कैलाली बहु क्याम्पस आफै संस्कारयुक्त क्याम्पस हो भन्ने प्रमाणित गरि नै सकेको छ। त्यसलाई थप निरन्तरता दिनको लागि, त्यसलाई अझै राम्रो बनाउनुको लागि, कैलाली क्याम्पसलाई अझ देशको गौरवको रूपमा चिनाउनुको लागि हामीले त्यो सुरु गरेका हौँ र त्यो अहिले एकदम प्रभावकारी बनेको हामीले पाएका छौँ।
जस्तो समग्र रूपमा विद्यार्थीहरूको लागि हक हितका लागि भनेर जति पनि यो विद्यार्थी सङ्गठनहरू खोलिएका छन्, मैले नाम लिन चाहेन, थुप्रो छन्, यहाँलाई राम्रोसँग थाहा छ, सबैलाई थाहा छ।
हजुर,
कता कता उनीहरू चाहिँ पार्टीको आफ्नो जुन पार्टीको भातृ सङ्गठन हो आफ्नो पार्टीको पक्ष पोषण गर्ने, अनि ती विद्यार्थी सङ्गठनहरूमा राजनीतिक दलको प्रत्यक्ष अप्रत्यक्ष प्रभाव दबाव रहने भन्ने पनि एक खालको गुनासो छ यो विषयमा। र कतिपयले त के भन्नुहुन्छ भने अब क्याम्पसहरूमा विद्यार्थी राजनीति के आवश्यक छ, नभए पनि हुन्छ, यसले गर्दा चाहिँ झन् विद्यार्थी राजनीति गर्दै गर्दा सङ्गठनहरू निर्माण गराउँदै गर्दा पढाइमा चाहिँ यसले चाहिँ गुणस्तरतामा घटाएको छ, झन् क्याम्पसको प्रशासनले काम कारबाही जसरी अगाडि बढाउनु पर्थ्यो त्यसमा बाधा अवरोध आएको छ, आन्दोलन गर्ने, बन्द हडताल गर्ने, यसले गर्दा चाहिँ दूरदराजबाट आएका बालबालिकाहरू जुन पढ्नकै लागि भनेर आएका बालबालिकाहरू छन् उनीहरूमा प्रभाव परेको छ भन्ने खालको समग्र रूपमा गुनासो छ। यसलाई चाहिँ कसरी लिनुभएको छ यहाँले?
अब यसमा तपाईँले दुई तीनवटा कुरा उठाउनुभयो होइन। पहिलो कुरा तपाईँले विद्यार्थी सङ्गठन क्याम्पसमा जस्तो अथवा देशमै विद्यार्थी सङ्गठनमा पार्टी हाबी भएको छ भनेर कुरा उठाउनुभयो। त्यो स्वभावतः के हुन्छ भने हाम्रो पार्टी जस्तो एमालेको भातृ सङ्गठन अनेरा स्ववियु छ, के अरे कङ्ग्रेसको नेवी सङ्घ छ, त्यस्तै अन्य पार्टीका पनि छन्। अब पार्टी भनेको हाम्रो माउ पार्टी हो। अब जस्तो आमा बुवा हुनुहुन्छ, आमा बुवाको छोराछोरी भने जस्तै अब अनेरा स्ववियु भनेको नेकपा एमालेको एउटा सन्तानको जस्तै हो नि, होइन, सन्तान जस्तै हो, एउटा त्यसको भातृ सङ्गठन हो। त्यसमा स्वाभाविक रूपमा पार्टीका नेताहरूको हस्तक्षेप हुने अथवा प्रभाव रहने कुरा स्वाभाविक हो। तर कुन नियतले त्यसमा हस्तक्षेप गर्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। तपाईँले भने जस्तो धेरै विद्यार्थी सङ्गठनहरूले पार्टीका नेताका प्रचार गर्ने, चुनावमा प्रचार मात्र हिँड्ने अनि नेताहरूले जे भन्यो त्यही गर्ने, नाराबाजी लगाउने, साँचो झुटो के हो नछुट्याउने खालका समस्याहरू देखिएका छन्। त्यो भनेको केही केही व्यक्तिहरूका प्रवृत्तिहरू हुन्। जस्तो अनेरा सोबिउमै लागेका केही व्यक्तिहरू त्यो खालकोमा लाग्नु भयो होला, नेवी सङ्घमा लागेका लाग्नु भयो होला, अथवा अन्य क्रान्तिकारीमा लागेका विद्यार्थी सङ्गठनका साथीहरू त्यसरी लाग्नु भयो होला। त्यो भनेको व्यक्तिको समस्या, व्यक्तिको प्रवृत्ति कस्तो छ भन्ने कुरा हो। तर समग्रमा के हो भने जसरी यो भाष्य एउटा निर्माण के गरेको छ भने सबै विद्यार्थी सङ्गठन पार्टीका झोले हुन् अथवा पार्टीका जे भन्यो त्यही मान्ने हुन् भन्ने खालको जुन भाष्य छ, त्यो भाष्यलाई चिर्नलाई विद्यार्थी सङ्गठनले गरेका गतिविधिहरूलाई पनि बिर्सिनु हुँदैन भन्ने मेरो धारणा छ। जस्तो विद्यार्थी सङ्गठनको एउटा इतिहास छ, विद्यार्थी सङ्गठनहरूले विभिन्न देशका कालखण्डमा परिवर्तनका निम्ति विद्यार्थी सङ्गठनले गरेको योगदान, खेलेको भूमिकाहरूलाई बिर्सिने, अनि अहिले पनि थुप्रै विद्यार्थी सङ्गठनहरूले विद्यार्थीका लागि, समग्र समाजका लागि अत्यन्त राम्रा कामहरू गरिरहेका छन्। जस्तो क्याम्पसमा मात्रै तपाईँले अहिले कैलाली क्याम्पसमा हेर्नुभयो भने बेला बेलामा विद्यार्थी सङ्गठनले वक्तृत्व कला, वाद विवाद प्रतियोगिता, क्विज, हाजिरी जवाब लगायतका थुप्रै कामहरू गरिरहेका छन्। त्यसै अस्ति नै केही दिन अगाडि मात्रै, केही समय अगाडि हाम्रो अनेरा सोबिउको केन्द्रीय कमिटीबाट देशभरि शैक्षिक महोत्सव हामीले चलायौँ। शैक्षिक महोत्सवका माध्यमबाट देशभरिमा शिक्षा क्षेत्रको आमूल परिवर्तनका लागि शिक्षामा नयाँ अन्वेषण खोज गर्नुपर्छ, विज्ञानका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा लगायत विभिन्न क्षेत्रहरूलाई समेटेर कला संस्कृतिका क्षेत्रमा देशमा नयाँ विज्ञान के अरे प्रविधिको युज गरेर अहिले नयाँ नयाँ आविष्कार गरिरहेका विद्यार्थीहरूलाई सम्मान गर्ने कुराहरू, ती विद्यार्थीहरूलाई प्रोत्साहन गर्ने कुराहरू विद्यार्थी सङ्गठनले गरिरहेका छन्। अझै पनि थुप्रै ठाउँमा खेल क्षेत्रलाई अगाडि बढाउनुको लागि विद्यार्थी सङ्गठनहरूले खेल प्रतियोगिताको आयोजना गर्ने, लगायतका थुप्रै कुराहरू गरिरहेका छन्। त्यसकारणले पार्टीको हस्तक्षेप भए तापनि अझै विद्यार्थी सङ्गठनको गरिमा घटेको छैन। अर्को तपाईँले जोडेको कुरा विद्यार्थीको आवश्यकता छैन, औचित्य छैन भन्ने बहस गरिरहेका छन्। अब औचित्य तर्क गर्दै जाँदा त पार्टीको पनि आवश्यकता छैन। अब यसरी तर्क गर्दै जाने हो त आवश्यकता भएका पनि नभएका धेरै चिजहरू छन्। त्यो आवश्यक छैन भनेर त्यसलाई हटाउने, त्यसो हुनै हुँदैन भन्ने भाष्य हामीले गर्नु हुँदैन। विद्यार्थी सङ्गठनहरू क्याम्पसमा भएका अघि मैले जोडे जस्तै केही व्यक्तिहरूले गलत गरेका होलान्, क्याम्पससँग झगडा गर्ने, आफ्ना मागहरू राख्ने, अनावश्यक कुराहरूमा विवाद गर्ने अनि त्यहाँ भागबन्डा खोज्ने खालका केही केही प्रवृत्तिहरू पहिला पहिला बढी देखिन्थे, अहिले कम भइसकेका छन् र त्यस्ता समस्याहरू देखिन्छन्। तर खासमा विद्यार्थी सङ्गठन क्याम्पसमा जसरी विद्यार्थी सङ्गठनका नेताहरू एक ठाउँमा बसेर विद्यार्थीका समस्याका विषयमा तपाईँले पनि महसुस गर्नुभयो होला, क्यान्टिनमा चिया खाँदाखेरि चारजना विद्यार्थी नेता बस्नुभयो भने हाम्रो विद्यार्थी साथीहरूका समस्या यस्ता छन्, समस्या कसरी समाधान गर्ने, पाठ्यपुस्तक छैन, पाठ्यपुस्तकको समस्या कसरी समाधान गर्ने, नियमित पढाइ भइरहेको छ कि छैन भनेर विद्यार्थीहरूका बिचमा जाने, नयाँ विद्यार्थी पढ्न आयो भने तिनीहरूलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने विद्यार्थी सङ्गठनका नेताहरूले सहयोग गर्छन्। तर चारजना प्राध्यापक क्यान्टिनमा चिया खाँदाखेरि तपाईँले गफ सुन्नुहोला उहाँहरूले गर्ने गफ के हो भने तपाईँ यो पार्टीबाट तपाईँ कसरी माथि सिफारिस हुने, डिन हुने, कसरी रजिस्ट्रार हुने, कसरी भिसी हुने, अनि कसरी हाम्रो बढुवा हुन्छ, कहाँ कहाँ सरुवा हुन्छ, को नेतालाई जिताउने, को नेतालाई हराउने भन्ने बहस बढी अहिले प्राध्यापक लेभलबाट आएको छ। त्यो कारणले गर्दा क्याम्पसका विद्यार्थीहरूलाई सृजनशील बनाउने अथवा विद्यार्थीहरूलाई सहयोग गर्ने कुरामा र अहिले पनि अझै के देखिएको छ भने विद्यार्थी सङ्गठन यदि नहुने हो भने देशका अधिकांश विश्वविद्यालयहरू क्याम्पसहरूको स्थिति धेरै नाजुक हुने स्थिति थियो। त्यसकारणले विद्यार्थी सङ्गठन भनेको क्याम्पसको प्रतिपक्षी भूमिका निर्वाह गर्ने के अरे सङ्गठन हो। त्यसै विभिन्न विद्यार्थी सङ्गठनको क्याम्पसमा प्रशासनमा हस्तक्षेपकारी भूमिका गर्ने, अनावश्यक माग राख्ने कुरा ठिक होइन। तर विद्यार्थी क्याम्पसलाई, विश्वविद्यालयलाई सही सन्तुलन तरिकाले अगाडि बढाउनको लागि विद्यार्थी सङ्गठनको आवश्यकता देखिन्छ अहिले।
जस्तो केही समय पहिले प्रदेश सरकारले भर्खरै मात्रै बजेट पनि ल्यायो, त्यसमा शिक्षाको शीर्षकमा छुट्याएको बजेट प्रति तपाईँको प्रतिक्रिया के छ, के सन्तुष्ट हुनुहुन्छ र कस्तो कस्तो विषयहरूमा कस्ता प्रोग्रामहरूमा छुट्याएको भए अझ सार्थकता हुन्थ्यो जस्तो आभास हुन्छ यहाँलाई?
अब यो समग्र प्रदेशको शिक्षाको विषय पनि हो होइन। अस्ति मैले एउटा सानो स्ट्याटस पनि फेसबुकमा राखेका थिएँ। प्रदेश सरकारको बजेट मैले हेरेँ, खास गरी शिक्षा क्षेत्रसँग सम्बन्ध राख्ने सामाजिक विकास मन्त्रालयको बजेट हेरेँ। शिक्षाको गुणस्तर राम्रो बनाउनको लागि शिक्षामा नयाँ कार्यक्रम के ल्याउन सकिन्छ, आधुनिक शिक्षा, प्राविधिक शिक्षालाई के कसरी अगाडि बढाउन सकिन्छ भनेर के के बजेट आएको रहेछ भनेर हेरेँ। त्यहाँ अधिकांश बजेट के छ भने यो फलानु स्कुलमा 2 कोठे भवन, फलानु स्कुलमा यति कोठे शौचालय, फलानु स्कुलमा अरू अथवा वाल पर्खाल लगाउने, त्यस्ता त्यस्ता मात्र योजना देखिएका छन्। योभन्दा राम्रो बजेट त मैले अस्ति भनेको थिएँ, वडाको वडा अध्यक्षले त्योभन्दा राम्रो बजेट बनाउँछ। यस्तो खालको बजेट निर्माण भएको छ। शिक्षा क्षेत्रलाई राम्रो बनाउनुको लागि सामाजिक विकास मन्त्री अथवा मुख्यमन्त्री अन्य मन्त्रालयबाट पनि समग्र सुदूरपश्चिमको शिक्षाको लागि हेर्ने अहिलेसम्म निकाय त्यस्तो राम्रो बलियो निकाय हामीले पाएका छैनौँ। प्रदेश सरकारको यो बजेट शिक्षा क्षेत्रको लागि अत्यन्त नाजुक देखिएको छ। अब यो धेरै यसको विषयमा आलोचना गर्ने भन्दा पनि त्यससँग सम्बन्ध सरोकार राख्ने मन्त्रीज्यूहरू, त्यहाँका सचिवज्यूहरूले, त्यहाँ मन्त्रीहरूले त्यति आइडिया नभए पनि सचिवहरूले त्यो खालको अवधारणा ल्याउनु पर्ने थियो। त्यत्रो सचिव लेभलमा पुग्नु भएका, लोकसेवा पास भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यो खालको अवधारणा देखिएन कतै पनि। यो अत्यन्त दुःखद कुरा पनि छ। यसलाई कसरी सुधार गर्न सकिन्छ, मैले आफै सामाजिक विकास मन्त्रालयमा गएर यो खालको सुझाव दिनेवाला छु केही दिनमै।
जस्तो यहाँले त कैलाली बहुमुखी क्याम्पसमा पढ्नुभयो र ट्यु हुँदाखेरि पनि पढ्नुभयो, अहिले सुदूरपश्चिम विश्वविद्यालयमा याफी हुँदाखेरि पनि पढिराख्नु भएको छ।
हजुर, हजुर।
जस्तो अहिले याफ्यूमा गइसके पछाडि कैलाली बहुमुखी क्याम्पस विद्यार्थीको भर्ना सङ्ख्या घट्यो भन्ने एक थरीहरूको बजारमा हल्ला छ, के भन्न चाहनुहुन्छ?
यो विषयमा पनि मैले पटक पटक बोलेको छु। विद्यार्थी सङ्ख्या घट्यो, कैलाली क्याम्पस खतम भयो, बर्बाद भयो भन्ने एक खालको तत्त्व छ बजारमा। त्यहाँ कैलाली क्याम्पसमा याफ्यूमा जानुभन्दा अगाडि हाम्रो +2 पनि त्यहाँ पढाइ हुन्थ्यो। +2मा 2-3 हजार विद्यार्थी त्यहाँ हुन्थे। अनि त्यही लेभलमा अहिले के अरे ब्याचलर लेभलको विद्यार्थीहरू हुन्थे, अहिले 10-12 हजार विद्यार्थी पुग्थे हाम्रो त्यहाँ। अहिले के छ भने +2 फेज आउट भयो याफ्यूमा गइसकेपछि, अनि सेमिस्टर प्रणालीमा गइसकेपछि नियमित हाजिरी गर्नुपर्ने भयो। केही केही विद्यार्थीहरू अब नियमित कतै कतै जागिर गर्ने केही समस्या भएका विद्यार्थीहरू त्यहाँ भर्ना नगर्न सक्ने स्थिति पनि छ। अर्को कुरो अब त्यहाँ अहिले हामीले विभिन्न संकाय फ्याकल्टीहरू ल्याएका छौँ, जस्तो लमा 48 जना मात्रै भर्ना लिन पाइन्छ, आइटीमा 48 जना मात्रै लिन पाइन्छ। अहिले हामीले बीएससी फोरेस्ट्री ल्याएका छौँ, त्यसमा 40 जना मात्रै भर्ना गर्न पाइन्छ। ती सीमित कोटा भएका संकायहरू छन्, ती संकायमा सीमित विद्यार्थी मात्रै भर्ना गर्न मिल्ने भएको हुनाले विद्यार्थी सङ्ख्या झट्ट हेर्दाखेरि थोरै देखिए पनि समग्रमा अझै पनि हाम्रो क्याम्पसमा 7-8 हजार विद्यार्थी वर्षेनी हामीले भर्ना लिइरहेका छौँ। त्यो खालको रेसियो छ। त्यसरी हेर्दाखेरि घटेको अनुभूति हामीले गरेका छैनौँ।
जस्तो अब केही यो विषयपरक कुराहरूलाई अलि छोडेर केही व्यक्तिपरक कुराहरू गरौँ।
हजुर।
जस्तो यहाँ स्ववियु सभापति भएर त्यो कुर्सीमा बस्दै गर्दा झट्ट ती विगतका पलहरू, ती विगतका दिनहरू उकाली ओह्राली सम्झिनु पर्दा चाहिँ कसरी सम्झिनुहुन्छ?
अब त्यो लामो छ, मैले आफूले भोगेका विभिन्न घटनाक्रमहरू छन्। एउटा डोटी जिल्लाको सबभन्दा विकट, सबभन्दा अहिले भन्ने हो भने कुनाको गाउँ हो हाम्रो, सबभन्दा अन्तिम सिमाना त्यहाँभन्दा पारिको हो भने अछाम लाग्छ। सबभन्दा विकट ठाउँ हो डोटी बोक्टान फुर्सिल गाउँपालिकामा जन्मिएर यहाँ त्यहाँबाट बसाइ सरेर कैलाली जोशीपुर आएर जोशीपुरबाट धनगढी पुगिसकेपछि यी विभिन्न गतिविधिहरूमा, सामाजिक गतिविधिहरूमा जोडिँदै जोडिँदै जाँदा यो विद्यार्थी सङ्गठनमा जोडिएर कैलाली क्याम्पसको स्ववियु सभापति बन्नसम्म लामो यात्रा छ। यो महसुस अब त्यो समयक्रमअनुसार हामीले गरेका यो के अरे मेहनत योगदानहरूलाई सम्मान गरेर आज यो ठाउँमा पुगेको छ। एक किसिमले सन्तुष्टि पनि छ, अर्को किसिमले जिम्मेवारी बोध पनि गरिरहेको छु। अब यो पदमा पुगिसकेपछि कसरी राम्रो गर्न सकिन्छ। आजसम्म थुप्रै ठाउँमा थुप्रै सङ्घ संस्थाहरूमा काम गरियो, आफूले आफ्नो योग्यता क्षमता अनुसार आफूले गर्न सक्ने योगदान इमान्दारितापूर्वक राम्रो गरियो। त्यसैको परिणामस्वरूप आज यत्रो जिम्मेवारी आएको छ। त्यसलाई कसरी निर्वाह गर्न सकिन्छ भन्ने चिन्ता पनि लाग्छ। त्यही चिन्तालाई लिएर आज तपाईँहरूका अगाडि केही राम्रो गर्ने प्रयास पनि हामीले गरिरहेका छौँ। जे होस्, सुख दुःख यो उतार चढाव जीवनका यी आयामहरू हुन्, यसमा आनन्दै छ अहिलेसम्म जीवन, त्यस्तो दुखी पनि छु भन्ने पनि छैन।
हुन त जिन्दगीमा सोचिन्छ एउटा, भइदिन्छ अर्को, र त जिन्दगी हो भने जस्तो आफैमा पनि साहित्यकार हुनुहुन्छ, साहित्य क्षेत्रमा कलम चलाउनुहुन्छ।
हजुर हजुर।
कहिले म स्ववियु सभापति बन्छु भनेर त्यो हिजोका ती दिनहरूमा सङ्घर्ष गर्दै गर्दा त्यो दौरानमा त्यो दिमागमा आएको त्यो फ्याक्टर?
मलाई के थियो भने म जे बन्छु राम्रै बन्छु, जे गर्छु राम्रै गर्छु भन्ने चाहिँ थियो। अब ठ्याक्कै स्ववियु सभापति नै बन्छु भन्ने थिएन। अब त्यो ठाउँबाट यहाँ आउँदाखेरि अब पारिवारिक स्थिति पनि त्यति धेरै राम्रो होइन, तर जे बन्छु जे गर्छु राम्रो गर्छु, कसैलाई असर नपर्ने गरी, कसैलाई बाधा नपुग्ने गरी राम्रो गर्छु भन्ने चाहिँ थियो। त्यही सोच्दै काम गरियो, जिम्मेवारी लियो, धेरै ठाउँमा बनियो। जे होस् त्यो सोच नभए पनि आज यो ठाउँमा पुगिएको छ।
जस्तो म यो विभिन्न सङ्गठनमा आबद्ध, म चाहिँ फलानु पार्टीको कार्यकर्ता हुँ भन्नेहरूसँग यसो कहिलेकाहीँ बसेर कुरा गर्छौँ, उहाँहरूको के प्रतिक्रिया आउँछ भने जस्तो मैले देखेको कुरा, कतिपय कार्यकर्तै भएर जन्मिन्छन् र कार्यकर्तै भएर निधन हुन्छ कतिपयको, कहिले नेता हुन पाउँदैनन्।
हजुर हजुर हजुर
त्यो कुर्सीमा बस्ने त सीमित एक दुईजना हो होइन।
हजुर
त्यसकारण अब यसमा भविष्य पनि त्यस्तो अन्यल छ। तपाईँको पछाडि त थुप्रो लाइनमा होलान् अब सभापतिको लागि भनेर होइन, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। अब यो के हो भने म यही बन्छु भनेर सपना देखेर, म नेतै बन्छु भनेर सपना देखेर मात्रै हुँदैन। राजनीति फेरि सम्भावनाको खेल हो, कहाँनिर के हुन्छ भन्ने थाहा छैन। तर मेरो एउटा बुझाइ के हो भने इमान्दार भएर लागियो भने आज यहाँ सभापति नबनिएला। कैलाली क्याम्पसमा थुप्रै योभन्दा अगाडि पनि सभापति बन्न लागेका, सभापति बन्न खोजेका र तर सभापति बन्न नपाएर अरू ठाउँमा अवसर पाएकाहरू थुप्रै उदाहरणहरू छन्। हामीभन्दा अग्रज आदरणीय नेताहरू हुनुहुन्छ। सभापति नबने पनि राजनीतिक क्षेत्रमै लागिराखे पनि अन्य अवसरहरू पनि पाइन्छ। त्यसरी अथवा राजनीति छोडेर अन्य ठाउँमा अन्य पेसा व्यवसायमा लागे पनि थुप्रै त्यहाँ सभापति हारेका पनि राम्रो बनेका छन्, सभापति जितेका पनि राम्रो बनेका छन्। एउटा कुरा के हो भने इमान्दार भएर आफूले प्राप्त गरेको जिम्मेवारी चाहिँ निर्वाह गर्नुपर्छ।
जीवनमा सफलता असफलता भन्ने कुरा आइरहने कुराहरू हुन्।
जस्तो राजनीतिमा पुँजीको हाली मुहाली हुन्छ, अलिकति हुने खानेको बोलबाला हुन्छ भन्ने एक थरीको गुनासो छ। यहाँले भन्नुभयो म अलि मध्यमवर्गीय परिवारको हुँ, त्यति बिग स्ट्रङ फ्यामिली पनि होइन मेरो ब्याकग्राउन्ड भन्नुभयो। सभापति हुँदै गर्दा त एउटा भिजन छ भने मध्यमवर्गीय परिवारले तपाईँ हामी जस्तो आम सर्वसाधारणले पनि त नेता हुन पाइँदो रहेछ भन्ने एउटा गतिलो उदाहरण हो। के भन्न चाहनुहुन्छ यो सन्दर्भमा?
पक्कै पनि तपाईँले भने जस्तै ठ्याक्कै कुरा के हो भने अघि पनि भने, इमान्दार हुने हो भने आफूले प्राप्त गरेको जिम्मेवारी कुशलतापूर्वक इमान्दारितापूर्वक निर्वाह गर्ने हो भने पुँजीको आवश्यकता पर्छ भन्ने धेरै भाष्यहरू हुन्छन्। राजनीतिमा पैसा नभएर हुँदैन, त के गर्छस् राजनीतिमा भनेर मलाई पनि धेरै मान्छेले भन्नुहुन्छ। मसँग धेरै पैसा, प्रशस्त पैसा भएर त्यस्तो के अरे चुनावमा पनि गएको होइन म। मैले त्यतिखेर झन्डै झन्डै मेरा धेरै साथीहरू अहिले पनि केही जागिरे हुनुहुन्छ, कोही कतै व्यवसाय गर्दै हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुभयो। मैले कैलाली क्याम्पसमा चुनाव लड्नलाई 15-20 लाख रुपियाँ चाहिन्छ, कहाँबाट ल्याउँछस् भन्थे। मैले त्यति पनि खर्च गर्नु परेन। 50-60 हजार रुपियाँ साथीहरूलाई कहिलेकाहीँ यसो आवश्यक परे बेला नास्ता खुवाएँ, कहिले के रिचार्ज हालिदिएँ, त्यति गरेर पनि मैले चुनाव जितेँ। यो म आफैलाई उदाहरण दिन्छु। धेरै यो पैसा चाहिन्छ, यो चाहिन्छ, त्यो चाहिन्छ, राजनीतिमा पहुँच चाहिन्छ, तेरो माथि को छ चिनिया भन्छन्। मेरो घर परिवारमा कोही पनि राजनीति गर्नुहुन्थेन। मेरो घर परिवारमा मात्र होइन, मेरो 2-3 पुस्ता अगाडिसम्म अहिलेसम्म कोही राजनीतिमा छैन, हुनुहुन्न। तर म आफू लागेँ, त्यो किसिमले अगाडि बढेँ, आज यो ठाउँमा छु। गाउँमा पनि म जोशीपुर गाउँपालिका मेरो त्यहाँको पार्टीको सचिव थिएँ, त्यहाँ योभन्दा अगाडि त्यहाँ लागेँ। अहिले मेरो मम्मी वडा सदस्य हुनुहुन्छ, त्यहाँ लाग्नुभयो, अलिअलि उहाँहरू लाग्नुभयो। त्यसरी त्यो वडामा त्यो ठाउँबाट यहाँ आएर वडा सदस्य बन्नुभयो। म यहाँको स्ववियु सभापति पनि। यो सबै चिज पैसा चाहिन्छ अथवा यो भन्ने खालको भ्रमहरू हुन् जस्तो लाग्छ। आफू इमान्दार हुनुपर्छ, काम गर्नुपर्छ। काम गर्दै जाँदा प्राप्त हुने यी चिजहरू धेरै प्राप्त भइरहन्छ।
त्यो हिजोको दिनको यमराज जोशी, अहिलेको यमराज जोशी आफैले आफैमा के फरक पाउनुहुन्छ?
हजुर, खासै फरक पाउँदैन। म हिजो जे थिएँ आज पनि त्यही छु। अब यो उमेर बढ्यो, अलिकति अलिकति समय बदलियो। हिजोका मेरा धेरै साथीहरू, केही साथीहरू छुट्नुभयो, अझ केही नयाँ जोडिँदै जानुभयो, तर उहाँहरूसँग छुटेका साथीहरूसँगको सम्बन्ध पनि त्यही छ। अब त्यस्तो धेरै परिवर्तन भएको केही पनि छैन। म जे छु अब त्यसैमा अगाडि बढिरहेको छु। जे होस् राम्रो गरौँ भनेर अगाडि बढिरहेको छु।
यहाँको आगामी योजना के छ? अब हुन त कैलाली बहुमुखी क्याम्पसलाई सुनमा सुगन्ध अझै राम्रो बनाउन दिन रात तल्लीन हुनुहुन्छ, यहाँले के योजना बनाउनु भएको छ?
हजुर, क्याम्पसलाई अब हुन त हाम्रो क्याम्पस स्ववियु भनेको हाम्रो हातमा कार्यकारी भूमिका हुँदैन। हामीले पनि विद्यार्थीहरूका लागि बोल्ने, आवाज उठाउने, खास गरी सोभियुलाई कस्तो बनाएको छ भने आवाज उठाउने, बोल्ने, क्याम्पसको प्रतिपक्षी मात्रै, जस्तो संसदमा प्रतिपक्षीहरूको बोल्ने काम मात्रै हुन्छ, त्यही मात्र भूमिका दिएको छ। तर पनि हामीले त्योभन्दा अलिकति माथि उठेर कहीँ कतैबाट बजेट जुटाएर कहीँ विद्यार्थीहरूलाई कहिले लोकसेवाका क्लास गरिदिएका छौँ, शिक्षक सेवाका क्लास गरिदिएका छौँ, ब्याङ्किङ तयारी गराइदिएका छौँ। त्योसँगै अन्य प्रशिक्षणहरू केही दिन अगाडि तपाईँले देख्नुभयो, क्याम्पस र ल फ्याकल्टीसँग मिलेर हामीले भव्य मुट कोर्ट कम्पिटिसन गऱ्यौँ। देशभरिमै के अरे सुदूरपश्चिममै पहिलोपटक हो यो, देशभरिमा थोरै ठाउँमा हुने प्रतियोगिताहरू हुन्। त्यस्ता खालका विभिन्न संकाय अनुसार आइटीसँग सम्बन्धित कुराहरू हामी त्यहाँ के अरे बेला बेलामा विभिन्न विज्ञहरूलाई बोलाएर छलफल गरिरहेका छौँ। सोभियुको पहलमा क्याम्पसमा शिक्षामा सिप अभियान तपाईँले भनिहाल्नुभयो अघि, संस्कार अभियान सुरु गऱ्यौँ। सिप अभियान भनेर हामीले विद्यार्थीलाई उद्योगसँग, उद्यमसँग, व्यापारसँग पनि जोड्नुपर्छ भनेर हाम्रा केही साथीहरूले त्यहाँ अलिअलि कृषिको काम पनि गरिरहनु भएको छ। त्यो सँगै अन्य विभिन्न क्षेत्रमा जोडिने, तपाईँको आम सञ्चारमा जोडिने विद्यार्थीहरूलाई हामीले केही दिन अगाडि आम सञ्चारका पत्रकारिता सम्बन्धी, उद्घोषण सम्बन्धी, व्यक्तित्व विकास, हाम्रो व्यक्तित्व कसरी निर्माण गर्ने भन्ने कुराको विषयमा पनि हामीले तालिमहरू प्रदान गऱ्यौँ। यी कुराहरूलाई थप अब परिमार्जन गरेर कैलाली क्याम्पसका विद्यार्थीहरू, तपाईँले सुरुमा एउटा राम्रो लाइन ल्याउनु भएको छ, नेपालको माटोमा टिक्ने, विदेशको माटोमा बिक्ने खालको जनशक्ति कैलाली क्याम्पसबाट उत्पादन गरेर कैलाली क्याम्पसको गरिमालाई थप उच्च बनाउने प्रयास छ। मेरो यो एउटा सपना पनि छ। त्यो सपना मभन्दा पछाडि आउने साथीहरूले पनि त्यो सपनालाई साकार पार्नको लागि मेहनत गर्नुहुनेछ भन्ने अपेक्षा राखेको छु।
हामी कार्यक्रमको अन्ततिर छौँ। मैले नसोधेको यहाँले भन्न खोजेको केही छ?
अब धेरै कुराहरू समेटिएका छन्। खास गरी विद्यार्थी सङ्गठनहरूले गर्नुपर्ने काम हामीले अब पछिल्लो समयमा शिक्षा क्षेत्रलाई अलिकति प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। विद्यार्थी सङ्गठन, पार्टी, सरकार सबैले हामी समाज निर्माणको पहिलो आधार भनेको नै शिक्षा हो। शिक्षा जबसम्म राम्रो हुँदैन तबसम्म समाज राम्रो बन्दैन। राम्रो स्कुलबाट राम्रो विद्यार्थी उत्पादन भयो भने त्यो विद्यार्थीले भोलि त्यसले समाजमा संस्कार सिकाउँछ, उत्पादनमा जोडियो भने आम्दानी बढाउँछ। ती सबै कुराहरूलाई जोड्नको लागि, शिक्षा क्षेत्रलाई राम्रो बनाउनको लागि तपाईँ हामी सबै मिडिया क्षेत्र, सञ्चार क्षेत्र अनि राजनीतिक दल, विद्यार्थी सङ्गठन सबैले लाग्नुपर्छ। यसमा लाग्नको लागि म सबैलाई आग्रह गर्न चाहन्छु। यो अभियानमा अब खास गरी कैलाली बहुमुखी क्याम्पसमा पछिल्लो समयमा भर्ना अभियान पनि चलिरहेको छ। क्याम्पसका विषयमा विभिन्न खालका भ्रमहरू सिर्जना भइरहेका छन्, ती भ्रमका पछाडि नलाग्नुहोस्। क्याम्पसमा तपाईँ जोडिनुभयो, आउनुभयो भने क्याम्पसका विषयमा स्वतन्त्र विद्यार्थी युनियन, त्यहाँका विद्यार्थी सङ्गठन, प्रशासन सबैले विद्यार्थीहरूको लागि राम्रो गर्न पहल गरिरहेका छौँ, त्यहाँ पनि जोडिनु होला भन्ने आग्रह गर्न चाहन्छु।
समय व्यस्तताका बावजुद पनि यहाँले समय उपलब्ध गराएर हामी समक्ष आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, बादे बादे जयते तत्त्वबोध भने जस्तै कुनै पनि कुराको उत्कृष्टताको जन्म एक आपसको अन्तर्घुलन र अन्तर्सङ्घर्षबाट हुने गर्छ। पक्कै पनि आजको यो मन्थनले गर्दा दर्शक महानुभावहरूमा केही न केही ज्ञानवर्धक कुराहरू दिएको अवश्य पनि हामीलाई आभास भएको छ। आज हामीसँग आजको शैक्षिक गन्तव्यको यो संवादमा हुनुहुन्थ्यो कैलाली बहुमुखी क्याम्पसका स्ववियु सभापति यमराज जोशी। कार्यक्रम कस्तो लाग्छ हेरेर सुनेर सुझाव सल्लाह प्रतिक्रिया दिन भने अवश्य पनि नभुल्नुहोला भन्दै म कार्यक्रम प्रस्तोता प्रेम बोगटी अर्को एपिसोडमा अर्थात् अर्को अङ्कमा भेट्ने बाचाका साथ बिदा हुन्छु। हस्त नमस्कार। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।